चाहिँ सब्सक्राइब गरिदिनु होला। दाइको भ्लग जहाँ जहाँ पुग्नुहुन्छ ट्राभलको यो भ्लग हजुरहरूले हेर्न पाउनुहुन्छ। सो दाइको यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you.
पुल यहाँ भाँचिएको पुल हो।
सबै एकैचोटि भएछ क्या?
ए ध्वस्त यहाँ विनय त्रिवेणी पुल यही
विनय
एकै वर्षमा भयो है सबै।
हो बजारमा। अब हामी दाउनेतिर लाग्दैछ, दाउने उकालो 14 किलोमिटर छ। 14 किलोमिटरमा बाटोको पानी आएको छ, कस्तो छ बाटो अब देखाउँछु म तपाईँहरूलाई। दाउने उकालो सुरु भयो अब तुङबसबाट। आज चाहिँ हिलै छ है, 7 दिन भयो पानी आयो, 3-4 दिन भयो पानी आएको नि। जाडो महिनामा अत्तिकै पानी आउनु थाल्यो कि एकादशीको बेलामा पानी आयो, पानी बगेछ यहाँ दाउनेको। ल यो त खोलै जस्तो बग्छ, बाटो भत्किनु त बिच त कुनै आएर जाँदैन कि यो त। ए बाटोमा पानी बग्छ त नि,
पानी पर्न थालेछ।
बाटो यो त भित्रको माटो बगिहाल्छ नि, बाटोको माटो सब बिचबाट बाटो पानी बगेछ कि हेर्नु नि। ढलामा भत्कियो त नि यो पनि। यो त पछि बनाएको, यो चाहिँ मेन बाटो यो हो नि त। यहाँ नि पानी बगेछ, अस्ति नि ठुलो पानी बगेको थियो यहाँ, पुरा पानी बगेछ, यस्तो खाल्टो बनायो। पानी आएकै 3-4 दिनको, अनि बाटोमा यस्तो पानी बगेपछि के गति होला। पानी बेच्छ कि यहाँ सब पानी यस्तो छ यहाँ बनाउनु लाग्यो। ओहो यस्तो छ हेर्नु ल। यहाँ पानी बगेको थियो, ए ठाउँ ठाउँमा वान रहेछ। अन्त सबैभन्दा बढी जाम हुने यहाँ हो विश्वकर्मा बाबाको मन्दिर। यहाँ जाम जहिले पनि जाम हुन्थ्यो यहाँ। यो भएको अलिकति टुवे हिँड्ने बनाइयो होइन, एकदम बिचको बाटो यो हो त सबैभन्दा। विश्वकर्मा बाबाको मन्दिर यही भयो, यहाँ त बिचको बाटो नि। यसरी जाम हुने पनि यो कारण पनि हो। यहाँ अलिक गाडी यतापट्टि पानीले है, पानी यस्तो बगेछ, उताबाट गाडी आउनु पनि लेदो बग्छ त नि, यस्तो त लेदो बगेछ, अनि गाडी कसरी आएको उताबाट अनि अन्त जाम भएन। नि यस्तो पानी बगेछ बाटोमा, लेदो हो, बाटो त बिचको छ यार। दाउने बाटो त कहिले बन्ने हो यो? हेर्नु न पानी बगेछ, ए पछि पानी यस्तो बग्छ, ठुलो आयो भने कस्तो होला आज?
यो सुरुङ पनि अलिक गाह्रो हुन्छ, पास पास माटो फेक्छ, सुरुङको लागि अलिक गाह्रो, माटो नअडिने कि बस।
ए यस्तो बाटोमा यस्तो पानी बगेछ त
ओह्रालोबाट मिल्दैन है बाटो बनाउनु।
निकुञ्जले के दिएन
नि, पिचमा हिँड्ने भाइ यो भगवान् भन्ने गरेपछि। दाउनेको बाटोमा यस्तो जाम छ, पानीले गर्दा 3-4 दिन पानीले गर्दा यो विक्रम बाबा मन्दिर आसपासमा हो जाम एकदम भएको छ। बिहान खासै जाम भएको छैन, अहिले फर्किँदा एकदम एकदम जाम भएको छ, पानी पनि परिरहेको छ हल्का। ओहो यहाँ त अरू खाल्टो नि, यहाँ गाडी बिगेछ है ल। बाटो त यस्तो छ, यस्तोमा गाडी बिगेछ, मान्छे छैन कहाँ गयो? यहाँ बाटो यस्तो ढुङ्गा खस्यो कि यो ढुङ्गा खस्यो त ढुङ्गा।
आउँदाखेरि उतापट्टि साइड आउनुपर्छ,
यस्तो छ बाटो यो हो यहाँ त छोला छोला यस्तो गर्थ्यो त गाडी।
ठुलो सँगै
ए यहाँ कस्तो भत्किने ठाउँ हो त, यता पहिरो खस्ने ठाउँ हो, पानी आइरहेको छ, सबै पहिरो खस्ने हो नि यहाँ त, उयो खस्छ यहाँ त, त्यस्तै ठाउँ हो।
अलिक फराकिलो रहेछ।
अलिक पहिरो खसे सब ढाक्छ यहाँ त, सबै यो सब खसेको ठाउँ हो, त्यस्तै ठाउँ छ। अब दाउने मन्दिर आउने बेला भन्दा अब यस्तो कुहिरो लाखा
नानो मङ्की
पानीले
उता बाटो काट्ने
यस्तो बगेछ, पानी बगेछ यस्तो बाटोमा, ढेँडो बाटा बाटोमा ढेँडो बाटा पनि भेट्यो यहाँ।
ढेँडो ढेँडो
दाउनेको मन्दिर नै आयो अब दाउन्ने मन्दिरको नजिकै यो
यहाँ कल गरेर
यहाँ सबै बाटो होइन यहाँ खाल्टो,
बोतल भएर पहिला घर जाँदाखेरि यस्तो बाटोहरू कति धेरै थियो।
सबै खाल्टो है, पानी तातेछ यस्तो छ।
फलफुल फलफुल त नि
पानी कस्तो खाल्टो पनि थाहा नहुने। दाउनेको मन्दिर। ल नमस्ते, ढोके दाउने मन्दिरलाई जय दाउने माता कि जय।
केही घर खसेको
यहाँ दुइटै घर खसेको नि। यहाँ
ए मान्छे
बाटो कस्तो लाग्छ तपाईँलाई दाउनेको?
बाटो दाउनेको यस्तै हो, कहिले भन्छ कहिले भन्छ थाहै
भिडियो हेलो भन
यस्तै हाई भनेर
आयो भन,
जाँदैछौँ भन के।
हामी
जाँदैछौँ।
Please comment, like, subscribe.
like
यहाँ सबै खस्यो कि ढुङ्गाको दाउनेको कालो छु भयो।
त हटाउनु क्यान्सल गर्नु।
के छ यहाँबाट सीमा राम्रो पूर्व खण्ड सिद्धियो, पश्चिम खण्ड दाउने पश्चिम खण्ड जिल्ला पनि सिद्धियो, चेन्ज भयो, प्रदेश पनि चेन्ज। उता गण्डकी प्रदेश, यता लुम्बिनी प्रदेश,
यहाँनिर हो नवलपरासी चाहिँ।
जिल्ला पनि चेन्ज,
जिल्ला पनि चेन्ज, प्रदेश पनि चेन्ज। यहाँबाट
ए
लुम्बिनी पर्दैछ त
यो लुम्बिनी प्रदेश यता, उता गयो भने गण्डकी प्रदेश।
ए
यत्रो खसेको, यो अहिले खसेको नि यो ढुङ्गा पुरै ओह्रालोमा दाउनेको पश्चिम खण्ड। यो बनाउँछ, यो भाग उताको भन्दा यो भाग बढी बनायो। यहाँ पनि पानी पुरा बगेको छ है बाटोमा। दाउनेको ओह्रालो खण्ड पनि अलिक उता भन्दा यता अलिक ढलान बढी छ, बाटो बनेको छ। दिउँसो जस्तो घाम चुला पानी आएको छ, 3-4 दिन पानी आएको। दाउनेको बाटो यस्तो छ,
हामीले
एम्बुलेन्स आइरहेको छ। अलिकति पश्चिम खण्डमा अलिकति ढलान भएको छ,
बल्ल हस्पिटलमा
ल न पिच होइन
ढलान हो नि त,
एम्बुलेन्स।
अलिकति ढलान छ यहाँ। ढलान काम अलि ढलानलाई बेस भइरहेको छ, हल्का ढलान भएको छ यहाँ। यो फेरि ढलान गर्छ होला,
पुल कुद्न निकाल्यो, पोल कुद्न निकाल्यो।
काम चाहिँ भइरहेछ। त्यसैले त्यसको छ दाउनेको ओह्रालोपट्टि।
पहिलाभन्दा चाहिँ धेरै इम्प्रुभ भयो है।
धेरै विकास यहाँ त ओह्रालोपट्टि धेरै भयो नि। ढलान भइरहेको छ नि, सक्यो। यो अगाडि आइपुग्छ, यहाँ ढलान आइसक्यो। ढलान
किन
भिलेज
हिजो खाने
यस्तो खाल्टो छ यहाँ। त्यो बनाउनु थियो पानी बगाउनुलाई कलभर्ट जस्तो।
हामी
अलिकति ढलान हेर्न पाइयो फेरि, यो नयाँ खुलेको नि ढलान। यहाँ बिच बिचमा खाल्टो
किन पानी किन हुन्छ
ढलान सुरु भयो, ढलान काम भइरहेको छ।
अस्तिदेखि हामी
यहाँ त दोहोरो ढलान होला।
त्यतिखेर के एउटा
अहिले पानी कम भयो अहिले त, उज्यालो भयो अहिले त। अहिले हुस्सुलाई आएछ, अहिले उज्यालो हुन थाल्यो।
एउटाको
त सबै ढलान हो कि जस्तो लाग्यो मलाई त। अब यहाँ त हुइसो ढलान हो कि जस्तो लाग्यो मलाई। अब यहाँदेखि हुइसोमा ढलान ढलान बाटो छ। कतिपय ठाउँमा ढलान पिच, कति पश्चिम खण्डमा चाहिँ बाटो चाहिँ लगभग बनेको छ। कति सिधै छ, पिचै पिच छ। अब नै बगाएको चाहिँ पिच छ। अब दाउनेको पश्चिम खण्डमा बाटो चाहिँ यहाँ राम्रो छ। यहाँ चोक आयो,
लिने र
पिचै पिच सुरु भयो है।
अहिलेसम्म भिडियो हेर्नुभयो, राम्रो कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला सबैजनाले। के भन्नु छ भन्नु?
राम्रोसँग आइपुग्यो, धन्यवाद। यहाँसम्म अब फर्किँदाखेरि
दाउन्ने माताले सफल
दाउने मात्र रक्षा गर्नु होइन,
आशीर्वादले सकुशल आयो।
सर्भिसलाई आइयो दाउनेको आशीर्वादले।